घन्कियो लैलै घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। ज्ञानीको स्वभाव बारेमा आज वर्णन हुन्छ। ज्ञानीको स्वभाव बारेमा। अब ज्ञानी हुनलाई ज्ञानीको स्वभाव जान्न हामी सबैलाई जरुरी छ, संसारका हामी सबैलाई। किनभने जो ज्ञानी भइसक्नु भएको छ त्यो त धेरै राम्रो कुरा हो, तर जसको चाहे पुरुष हौँ चाहे महिला हौँ, चाहे बच्चा चाहे वृद्ध, हामी जोसुकै हौँ, हाम्रो स्थिति यदि ज्ञानीमा भइसकेको छैन भने त्यो होस्। त्यस्तो हुनलाई हामीले ज्ञानीको स्वभावलाई जान्नुपर्ने हुन्छ। अब यो ज्ञानीको स्वभाव जान्नलाई सबैलाई आवश्यकता छ। सबैलाई आवश्यकता भएको कारणले नै हामीले यो पौराणिक इतिहासमा के पाउँछौँ भने कतिपयले आमाको गर्भ भित्रै ज्ञान गर्नुभएको पनि हामीले पाउँछौँ। अर्थात् पहिले अभ्यास गरिरहनु भएको थियो, त्यो अभ्यास पुरा हुन बाँकी थियो, तर अभ्यास चाहिँ नि लगातार चलिरहेको थियो। अब मृत्यु आयो, मृत्यु आएपछि त शरीर त गइहाल्छ, अनि त्यो बाँकी काम पुरा गर्नलाई फेरि आमाको गर्भमा, कुनै आमाको गर्भमा प्रवेश गर्नुभयो। तर अभ्यास त लगातार चलिराखेको थियो। अब त्यो अभ्यास गर्भैमा पुरा भयो। जस्तो दृष्टान्तमा अष्टावक्रको दृष्टान्त छ। अष्टावक्र जो हामीले सुनेका छौँ अथवा नसुने पनि, अष्टावक्र प्रकाण्ड ज्ञानी हुनुहुन्छ। उहाँले त्यो जन्मनुको पहिले नै ज्ञानी भइसक्नु भएको थियो। यस्तो पनि पौराणिक इतिहास छ। यो साक्षात् अष्टावक्र प्रकाण्ड ज्ञानीको कुरा हो। यस्तो दृष्टान्त धेरै छन्। अब प्रथम जगद्गुरु शङ्कराचार्यले पनि अब 3 वर्षको उमेरमै धेरै पढिसक्नुभएको थियो। 5 वर्षमा त धेरै शास्त्रहरू पढ्नु, 8 वर्षको उमेरमा त पुरा ज्ञानी भएरै निक्लनु भयो। यस्तो दृष्टान्तहरू धेरै छ। त्यस कारण हामीहरू पनि यस विषयमा बडो गम्भीर भएर बडो जरुरी सम्झेर यसमा लागिहाल्नु पर्ने हुन्छ। किनभने शरीरको मृत्युको ठेगान छैन नि त। बच्चाको लागि पनि मृत्युको ठेगान छैन, युवा युवतीलाई पनि मृत्युको ठेगान छैन, वृद्ध वृद्धलाई पनि छैन। अब वृद्ध वृद्ध भनेर हामीले अब त्यो 60 70 80 वर्षलाई मात्रै नल्याउँ, किनभने तैलङ्गे स्वामी नामको हुनुहुन्थ्यो, उहाँ 300 वर्षसम्म रहनुभएको थियो, 300 वर्ष। अब यो 1300 वर्ष अगाडि अर्को दृष्टान्त, लगभग 2300 वर्ष अगाडि जन्मनुभएका गोविन्दपाद 1000 पछि शरीर छुट्यो, जसलाई गोविन्दपाद भनेर भनिन्छ। त्यस कारणले यहाँ बच्चा, युवा युवती, वृद्धको प्रसङ्ग छैन, यहाँ ज्ञान गर्ने प्रसङ्ग छ। किनभने बच्चा पनि एक दिन बुढो हुन्छ, बुढो पनि ज्ञान गरिएको छैन भने मरेको 30-32 वर्ष फेरि जवानी भइहाल्छ, अथवा अहिलेको नियमअनुसार 18 वर्ष 18-20 वर्षमा फेरि जवानी भइहाल्छ।
किन मरेपछि त अज्ञानीको त फेरि जन्म हुन्छ, पाप पुण्य बराबर रहेछ भने त मानिसमै जन्म हुन्छ फेरि। अनि मरेको हो 18-20 वर्षपछि त फेरि जवानीमा आइहाल्छ नि। त्यसैले यहाँ बच्चा, युवा युवती, वृद्धको प्रसङ्ग छैन। किनभने बच्चा भोलि गएर युवा युवती हुन्छ, आजका युवा युवती भोलि गएर वृद्ध वृद्धा हुन्छन्। आजका वृद्ध वृद्धा यदि ज्ञान गरेन भने फेरि जन्मिएर फेरि बच्चा भइहाल्छन्, फेरि युवा युवती भइहाल्छन्। त्यसैले यहाँ के बच्चा, के युवा युवती, के वृद्ध, यस्तो भेदभाव हामी नराखौँ। हामी सबैको आवश्यकता हो ज्ञान गर्ने। हामी सबैलाई ज्ञान चाहिएको छ, किनभने ज्ञानबाट नै हामीहरूको भित्री इच्छा पुरा हुन्छ। त्यो भित्री इच्छा हो सधैँ सुखै सुखको प्राप्ति, आनन्दै आनन्दको प्राप्ति, अमरता प्राप्ति, सनातन स्वरूपको प्राप्ति, परिपूर्णता। त्यसको लागि त ज्ञानै गर्नुपर्ने हुन्छ। विश्वमा हामीले धेरै दृष्टान्तहरू पाउँछौँ जसले ज्ञान गरेर मुक्त हुनुभएको। आमा बाबुकै छोराछोरीहरू मुक्त भएको हामीले धेरै पाउँछौँ नि त। श्रीरामचन्द्रज्यू पनि बाबुआमाकै छोरा हो, वसुदेवको छोरा वासुदेव पनि बाबुआमाकै छोरा हो, प्रथम जगद्गुरु शङ्कराचार्य पनि बाबुआमाकै छोरा हो, ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीज्यू पनि बुवाआमाकै छोरा हो, वेदव्यास पनि बुवाआमाकै छोरा हो। हामीहरू पनि कसैका छोराछोरी हौँ, अथवा हाम्रा पनि छोराछोरी होलान्, अथवा छोराछोरीको पनि उनीहरूको पनि छोराछोरी होलान्। हुनाले सबैको आवश्यकता हो ज्ञान गर्ने। सबैको लागि जरुरत छ। संसारका हामी जे जति छौँ सबैलाई जरुरी छ। नत्र भने अब मर जन्म जन्म मर मर जन्म जन्म मर, यसको चक्र घुमिराख्नु पर्यो, सधैँ दुःख झेलिरहनु पर्यो, ठुल्ठुला आपदहरू भोगिराख्नु पर्यो, कहिले बुढौतीको दुःख, कहिले मृत्युको दुःख, फेरि कहिले फेरि जन्मको दुःख। यस प्रकार दुःख त अब कति छ कति छ। संसारभित्रको दुःख त अब असीमित छ, कति छ कति छ। त्यस कारणले एकमात्र समाधान हो ज्ञानीमा बदलिहाल्नु। त्यो मनुष्य चोलामा सम्भव छ, त्यो पनि वर्तमानमा सम्भव छ, किन गएको कुरा गइहाल्यो। भविष्य भन्ने कुरा त भोलि पर्सि त्यो कसैलाई ग्यारेन्टी छैन, बच्चालाई पनि ग्यारेन्टी छैन, युवा युवतीलाई पनि छैन, वृद्ध वृद्धलाई पनि छैन, कसैलाई पनि छैन। त्यसैले अब ज्ञानी भए फेरि ग्यारेन्टी छ सधैँ रहने। त्यस कारणले ज्ञानी माने परमात्मा रूपले रहिरहने अथवा आत्मा रूपले रहिरहने, चैतन्य रूपले रहिरहने। त्यो चेतन छ त्यो त चैतन्य हो नि, त्यो त सदा अविनाशी हो नि। यहाँ विभिन्न उपाधिसँग मिसिएर पो गोलमाल भएर, त्यही मिसिएर गोलमाल भएको हुनाले त्यसबाट फेरि अलग्गै भएर त्यो पवित्र जो चैतन्य वस्तु हो त्यसमा आउनु पर्यो। चैतन्य रूपमा रहिराखेपछि सदा मुक्ति हुन्छ, त्यो ज्ञान प्राप्ति हो। त्यस कारणले आज हामी ज्ञानीको स्वभावबारे विशेष वर्णन गर्छौँ यो थोरै समयमा, किनकि हामीहरूको 15 मिनटको समय हो, त्यसमा पनि थोरै छ समय। अब ज्ञानीको स्वभाव कस्तो हुन्छ भन्ने सन्दर्भमा ज्ञानीमा सहजले चित्तको अखण्डाकार भाव देखिन्छ। यस्तो भाव देखिन्छ ज्ञानीमा। कस्तो भाव देखिन्छ भने सजिलै रूपमा, सरल रूपमा, स्वाभाविक रूपमा ज्ञानीको कस्तो देखिन्छ भन्दाखेरि उहाँको जो चित्त छ त्यो चित्त अखण्डित रूपले, अखण्डित भावमा रहेको देखिन्छ। अखण्डित भाव भनेको के हो भने सदाकालीन, खण्डित र अखण्डित भन्ने दुईटा शब्द छ। खण्डित चाहिँ नि छिनछिनको, जस्तो अहिले जन्म भयो मर्यो, फेरि जन्म लियो मर्यो, खण्डित खण्डित होइन। अब चाहिँ अखण्डित भनेको त्यो सदाकालीन, सधैँ रहिराख्ने। अब यो आत्मा, परमात्मा, चैतन्य, शिव भगवान्लाई लिएर हुन्छ। अब हामीले आँट किन गर्छौँ भने भगवान्मा बदलिने, किनकि हाम्रो मौलिक स्वरूप भगवान्, हाम्रो मौलिक स्वरूप शरीर होइन, यो त पाहुना हो शरीर भनेको।
जस्तो हामी व्यवहारमा आफ्नो घर भनेर मजाले बसेका हुन्छौँ, कहिले कहिले यताउता गएर एक दुई दिन, दुई चार दिन, एक दुई हप्ता बसेका हुन्छौँ। त्यो बसाइ त हाम्रो धर्मशाला जस्तै हो नि त, किनकि हाम्रो असली बसाइ त आफ्नो मूल घर हो। यताउता जाँदा बस्ने त हामी एक दिन या दुई दिन या चार दिन या एक हप्ता यस्तै हो, 15 दिन एक महिना यस्तै हो। तर हाम्रो मूल घरमा त हामी सधैँ बस्छौँ नि, किन हाम्रो मूल घर हो। त्यस्तै यो दृष्टान्तमा मूल घर भने जस्तै हाम्रो परमात्मा हो असली घर, यो संसार हो धर्मशाला। हामी केही छिनलाई आएका छौँ। हुनसक्छ हामीहरू कतिपय आजसम्म मात्रैलाई आएका हौँला, कतिपय भोलिसम्म मात्रै आएका हौँला, त्यो त पर्सि थाहा हुन्छ कतिसम्म रहेछ भन्ने कुरा। आजसम्म रहेछ भने भोलि थाहा हुन्छ, भोलिसम्म रहेछ भने पर्सि थाहा हुन्छ, 10 वर्षसम्म रहेछ भने त्यसपछि थाहा हुन्छ, 50 वर्षसम्म रहेछ भने त्यसपछि थाहा हुन्छ, 100 वर्षसम्म रहेछ भने त्यसपछि थाहा हुन्छ। तर यो बसाइ के हो भने धर्मशालाको बसाइ हो। त्यसैले यो चाहिँ नि खण्डित हो, खण्डित खण्डित। फेरि कहिले यो जन्ममा, कहिले अर्को जन्ममा, कहिले कुकुर भइएला। आजकल त कुकुर हुन धेरै सजिलो छ, किनकि कुकुरसँग घुलमिल गरेको हामी खोप पाउँछौँ नि आजकल त, विशेष गरेर फेसबुकहरूमा त साह्रै पाउँछौँ। अब कुकुरलाई धेरै फाइदा छ, किनभने जब कुकुर मर्छ त्यो त मानिसको संस्कार लिएर बसिसकेका हुन्छ, त्यो मानिसमा बदलिन्छ। किनभने आफ्नो जीवन मानिससँग खेली खेली गयो नि, मर्ने बेलामा भने मानिसै सम्झन्छ उसले, मर्ने बेलामा जे सम्झ्यो त्यसैमा फेरि जन्म हुन्छ। भनेपछि त कुकुरहरूको मानिसमा परिणति हुन्छ, पदोन्नति हुन्छ। मानिसहरूको कुकुर जोनीमा खस्छ, किनभने मर्दा त कुकुरकै पिर हुन्छ नि त। ओहो म मर्न लाएँ, कुकुरले के गर्ला, के खाला, कसले संहार गरिदेला, कसले नुहाइधुवाइ गरिदेला, लौ कुकुरको भावना गयो नि मर्ने बेलामा। अनि कुकुरमा जन्म, डिमोसन भयो, आफ्नो आफ्नो घटिया भयो। खैर त्यस्तो हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य त परमात्मामै बदलिने हो। तर हामीले संस्कार के बनाउनु पर्यो भने परमात्माको संस्कार बनाउनु पर्यो, किनभने जेको संस्कार बनायो मर्दा त्यसैको अनुभव हुन्छ अनि त्यसैमा परिणति हुन्छ। परमात्माको संस्कार बनाए परमात्मामा नै परिणति हुन्छ। त्यस कारणले यो चाहिँ नि परमात्माको विषय अखण्डित हो। त्यस हुनाले ज्ञानीको सरल रूपमा, सहजैमा, स्वाभाविक रूपमा के हुन्छ भने यो अखण्डित भावमा रहिरहनुहुन्छ, भनेको सधैँ परमात्मा भावमा स्वभावैले रहिरहनुहुन्छ। भले हामीले देख्दा यताउता गरेको देखिए तापनि भित्रबाट परमात्मा रूपले नै रहिरहनुहुन्छ। यस्तो हो ज्ञानीको स्वभाव। अब चित्तको अखण्डित भाव भनेको के हो भने अब यो त परमात्मा रूपले रहिरहेको भाव हो चित्तको। अब यसको अर्थ के हो भने यो चाहिँ नि चित्त भावको अभाव। चित्त भनेको संसार हो, संसार भनेको चित्त हो। ज्ञानीको चित्तको अभाव हुन्छ, अर्थात् अचित्त चित्त हुन्छ। अचित्त चित्त भनेको नचिताएको चित्त। अचित्त चित्त भनेको संसारमा आसक्ति नभएको चित्तलाई अचित्त चित्त भनिन्छ। यस्तो ज्ञानीको स्वभाव हुन्छ। हुनाले ज्ञानीमा वास्तव चित्त रहँदैन। ज्ञानी जो हो परमात्मा रूपले रहिरहनु भएको, यद्यपि बाहिरी रूपबाट हेर्दा शरीरधारी देखिन्छ तापनि भित्र रूपबाट निरन्तर परमात्मा मात्र रूपले रहिराखेको हुनाले उहाँको चित्तभाव रहँदैन, भनेको संसार भाव रहँदैन, भनेको सत्यता बुद्धि संसार भावमा रहेको हुँदैन। जस्तो सपना देखियो भने सपना देखिए पनि त्यसमा सत्यता बुद्धि त हुन्न नि, त्यस्तै जाग्रत त सपना रूप भइसक्यो ज्ञानीको। त्यसैले उहाँ आफ्नो यो अखण्डित भावमा अर्थात् परमात्मा भावमा लगातार जहिले पनि भित्रबाट अचल रूपमा, निश्चल रूपमा, परिपूर्ण रूपमा, अत्यन्त अठोट रूपमा, जस्तो हामी सुसुप्तिमा अनुभव गर्छौँ। अब मर्दा हामी चाहिँ नि रुन्यास रुन्यास हुनुभन्दा त अहिले ज्ञान गर्नु पर्यो नि। ज्ञान गर्यो भने परमात्मा रहिरहन पाइयो, कति ठुलो कुरा हो। ज्ञान गर्नु भनेको शिव हुनु हो, हाम्रो स्वरूपै शिव हो, त्यस कारण हामी शिव हुन पर्छ। भगवान हो हामीहरूको स्वरूप, हाम्रो वास्तविक शरीर होइन, किनकि पाहुना हो त्यो। यसरी जानेर हामीले आफ्नो परम कल्याण गरौँ। आजलाई यति नै गरौँ।
भोलि फेरि नयाँ प्रसङ्गले आउँछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।